सामान्य नेपाली चलनचल्तीको भाषामा भन्ने हो भने अहिले नुनदेखि सुनसम्म किन्ने पसलमा निकै भिड छ। बडा दशैं आँगनमै आउँदा अझै पनि दशैं लक्षित सरसामान किन्नेको बजारमा घुइँचो देख्न सकिन्छ। दशैं अघि कार्यालय लाग्ने अन्तिम दिन शुक्रबार त झन यो भिड अत्याधिक मात्रामा देखियो। बैंकदेखि खाद्यान्न पसल हुँदै बस पार्कसम्म दशैंको भिडभाड थेगी नसक्नु छ। शनिबारदेखि औपचारिक रूपमा नै दशैंको सार्वजनिक बिदा सुरु हुँदैछ। त्यसैले कामको सिलसिलामा राजधानी बस्नेहरू प्राय शुक्रबार नै पुर्ख्यौली घर फर्केका छन्। दशैंमा ठुलाबडाको आशीर्वाद थाप्न घर फर्कन लागेकाहरू अघिल्लो दिनदेखि नै टिकटका लागि ताकेता गरिरहेका छन्। तर पनि उनीहरूले टिकट भने पाउन सकेका छैनन्। बस पार्कमा यति भिड छ कि पुग्नुपर्ने गन्तव्यको टिकट नपाउँदा नागरिकहरू त्यसकै निकट ठाउँको टिकट काटिरहेका छन्।
आज नै जाने हो, आज अहिले आज नै जाने भनेर काटिरहेको हो। अब के गर्नुहुन्छ उहाँहरूले थाहा भएन त्यो चाहिँ। खासमा म चाहिँ हिजो 8 बजीतिर लाइन लगायो। कहिले चाहिँ धनगढी गाडी नआउने भनिसकेपछि अन्तिममा अब कोलपुर हुँदै कैलालीसम्म जाने व्यवस्था मिलाउँ भनेर त्यसरी लाइन बसेको।
अब यस्तो छ, अब यो विडम्बना नै भन्नु पऱ्यो। अब मान्छेलाई एउटा दसैँमा चाडपर्वमा घर जान, आमा बाबुसित भेट्न जानलाई नै यस्तो दुःख गर्नु परेपछि त के काम भयो र, होइन? अब प्लेनको टिकट भन्यो भने 35-37 हजार भन्दो रहेछ। अहिले नै प्लेनको टिकट, नेपालगञ्जकै टिकट पनि 35 हजार हुन्छ। अब गाडीमा जसरी पनि जानु पऱ्यो, गाडीमा जानलाई यस्तो हैरान छ। त्यो त अब समस्या त समस्यै छ।
दशैं अघि कार्यालय खुल्ने अन्तिम दिन शुक्रबार, त्यसमाथि पनि 1 बजेसम्म मात्र खुला हुने। त्यसैले पनि होला बैंकमा सर्वसाधारणको भिड उल्लेख्य थियो। मानिसहरू पैसा साट्न लाइनमा धैर्य गरेर बसिरहेका थिए। बैंकका कर्मचारीदेखि ग्राहकहरू सबै चटारोमा भएको महसुस हुन्थ्यो। यद्यपि उनीहरू मध्येकै कसैले दशैंको समयमा यस्तो हुनु स्वाभाविक ठाने भने कोहीले भने व्यवस्थापनको कमजोरी देखाए।
ठिकै छ, यस्तो त सामान्य नै हो नि यो त। यतिको त सामान्य भन्नुभयो, यो त केही पनि होइन। एक त आज अन्तिम शुक्रबार पनि हो नि, हप्ताको विकली एन्डको त अलि भिड नै हुन्छ। अनि यो फेरि आज अलि छिटो बिदा पनि हुने भएको कारणले पनि यतिको हुनु त स्वाभाविकै पनि हो।
अब यी भिडभाड छ, हामीलाई कष्ट भइराखेको छ, गर्न गाह्रो भइरहेछ, अब उभिरहनु परेको छ। ब्याङ्कको व्यवस्थापनमा पनि चित्त नबुझ्दो हो, एउटा सर्टेन टाइममा गरिदिएको भए हुन्थ्यो र हाम्रै पनि गल्ती हो, किनभने हामी लास्ट डेलाई किन साट्छौँ, हिजो अस्ति नै किन गरेनौँ?
दशैं भन्न साथ मिठो खाने र राम्रो लगाउने परम्परा नै हो। यसले खास महत्त्व र बेग्लै आनन्द दिन्छ। त्यसैले पनि खाद्यान्न र लत्ता कपडा पसलमा भिड कम हुने सङ्केत देखिँदैन। महँगीका बावजुद पनि बजारमा सर्वसाधारणको उपस्थितिले दशैंको रौनक छरेको छ।
महँगी त तपाईँ कुरै नगर्नु, धेरै महँगो बढेको छ। देशको लागि धेरै सानोतिनो मान्छेहरूलाई धेरै गाह्रो मौसम भइरहेछ, होइन? अब कसरी दसैँ चलाउने भन्ने, कसरी गर्ने भन्ने कुराहरू मान्छेलाई धेरै गाह्रो भइरहेछ।
अब गत वर्षको भन्दा यस वर्ष हामीले यो बजार समग्र भ्रमण गऱ्यौँ। अब विभिन्न सामग्रीहरू किन्न आएका थियौँ। लगभग केही सामग्रीहरू किन्यौँ, केही सामग्रीहरू किन्न सकेनौँ। अनि अलिकति गत वर्षभन्दा अलिकति बढी नै महँगी भएको हामीले अनुभव गऱ्यौँ।
जुन अनुपातमा चाहिँ जनसङ्ख्या वृद्धि भएको छ त्यही अनुपातमा उत्पादन वृद्धि नभएको कारणले गर्दाखेरि महँगी बढ्दैछ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि महँगी बढ्नु त अस्वाभाविक होइन। मुद्रास्फीति हुनु राम्रै हो, तर पनि जुन मुद्रास्फीति जनताको आफ्नो क्षमताभन्दा बढी खर्च गर्ने परिस्थिति पर्यो र खर्च गर्ने वातावरण बन्यो भने त्यसले चाहिँ नकारात्मक असर पर्छ र भोलि आफ्नो जीवन चाहिँ अलिकति दुःखमय र कष्टमय हुन जान सक्छ।
दशैंमा सबै नेपालीको भान्सामा आफ्नो आर्थिक स्तर अनुसार परिकार पाक्ने गर्छ। संस्कृति र परम्पराको जगेर्ना गर्नु राम्रो पनि हो, तर दशैंको भान्सा वर्षेनी अरू बेला भन्दा महँगिँदै गएको छ। बजारमा जति भिड बढ्दै गएको छ, मूल्य पनि त्यति नै बढ्दै गएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइरालाको रिपोर्ट।